नमस्ते सबैजनालाई। म आज हजुरहरूलाई सामाजिक सञ्जालको सञ्चालन, प्रयोग तथा नियमन गर्न सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको बारेमा केही बताउन गइरहेको छु। यो विधेयक अहिले नेपालको संसदमा छलफलको लागि पेश भएको छ र यस विधेयकको बारेमा भन्नुपर्दाखेरि यो विधेयकको मैले कपी नै जुन जस्तो छ त्यसलाई नै हजुरहरूको सामने पेश गरेको छु र यसलाई पेश गर्दाखेरि नेपाल सरकारले के भनेको छ भनेदेखि किन पेश गर्नुपर्ने भन्दाखेरि यसको आवश्यकताको हिसाबले सामाजिक सञ्जालको सही र व्यवस्थित प्रयोग गरी सामाजिक सद्भाव, सांस्कृतिक सहिष्णुता र सुशासन प्रवर्धन गर्न सामाजिक सञ्जालका प्लेटफर्म सञ्चालक र प्रयोगकर्तालाई जिम्मेवार तथा जवाबदेही बनाई सामाजिक सञ्जालको सञ्चालन र प्रयोगलाई मर्यादित, सुरक्षित र व्यवस्थित गर्ने तथा नियमन गर्ने सम्बन्धमा आवश्यक कानुन व्यवस्था गर्न भनेर भनेको छ। यसमा चाहिँ तपाईँको सामाजिक सञ्जालको प्लेटफर्म सञ्चालक र प्रयोगकर्तालाई जिम्मेवार र जवाबदेही बनाउनलाई बनाइएको भनेर भनिएको छ। यसको अब संविधानको विभिन्न कारणहरूलाई टेकेर बनाइएको छ भनेदेखि रेफरेन्सको लागि भनेर यहाँ दुईटा कानुनहरू भनिएको छ कि भारतको IT act 2000 र बङ्गलादेशको Information and Communication Technology Act 2006 को संस्थाले नमुना कानुन बनाएको भयो। त्यस्तै मुलुक र कानुनको नाम भन्दाखेरि यस्तो दिएको छ होइन, यो दुईटालाई गरेर गरिएको छ भनेको छ। त्यस्तै अब यसमा हेर्नुपर्ने हो भनेदेखि जम्मा जम्मी यसमा 42वटा दफाहरू भनौँ न, 42वटा दफाहरू छन् भनेदेखि तपाईँको 1देखि 15 दफासम्म, 1देखि 15 दफासम्म चाहिँ सामाजिक सञ्जाल प्लेटफर्म को बारेमा उनीहरूको अनुमति पत्र कसरी सञ्चालन गर्ने, कसरी तपाईँको नियमन गर्ने भनेर भनेको छ भनेदेखि 16देखि तपाईँको 16देखि 29सम्म, 16देखि 29सम्म चाहिँ तपाईँको यो सामाजिक सञ्जाल प्रयोगकर्ताले पालन गर्नुपर्ने शर्तहरूको बारेमा र त्यसको सजायहरूको बारेमा भनिएको छ। र म धेरै उ नगरिकन सिधै 16 बुँदादेखि तलको सम्ममा गएँ। अगाडि चाहिँ यो अनुमति कसरी लिने, प्लेटफर्म सामाजिक सञ्जाल प्लेटफर्महरू कसरी चलाउने त्यसको बारेमा छ भनेदेखि हामीलाई चाहिँ युजर्सहरू जुन भन्छौँ हामी प्रयोगकर्ताहरूलाई चाहिँ 16 नम्बरबाट छ। अब यसमा के भन्छ, सामाजिक सञ्जाल प्रयोगकर्ताले पालना गर्नुपर्ने शर्तहरू भनेर सामाजिक सञ्जाल प्रयोगकर्ताले सामाजिक सञ्जाल प्रयोग गर्दा देहायका शर्त पालना गर्नुपर्नेछ भने कसैको मान, प्रतिष्ठा आँच पुग्ने र होच्याउने नियतले अपमानजनक शब्द, श्रव्य दृश्य, तस्बिरको ट्रोल बनाउने, गाली, बेइज्जती वा हेट स्पिच मानिने कार्य नगर्ने भनेको छ। हेट स्पिच भन्नाले व्यक्ति, समूह वा समुदाय विरुद्ध हिंसा वा घृणा फैलाउने वा सामाजिक सद्भाव बिगार्ने प्रकृतिका विषयवस्तु सामाजिक सञ्जालमा post, share, comment, live streaming, repost, tag, hashtag mention गर्ने वा यस्तै प्रकृतिको अन्य कार्य सम्झिनुपर्छ भनेको छ। त्यस्तै मिथ्या तथा भ्रामक सूचनाको दुष्प्रचार, सूचना तोडमरोड गरी प्रसार नगर्ने, प्रचलित कानुनले निषेध गरेका वस्तुको विज्ञापन तथा कारोबार नगर्ने, प्रचलित कानुनले निषेध गरेका क्रियाकलापको नक्कल वा सेयर नगर्ने, अन्धविश्वास फैलाउने र जनस्वास्थ्यमा प्रतिकूल असर पुर्याउने विषयवस्तुको प्रसार नगर्ने भनेर यसरी 5वटा बुँदा दिएको छ यसमा। र उपदफा 1 विपरीतको कार्यलाई गलत मनसायले, है यहाँ चाहिँ एउटा के भनेको छ, गलत मनसायले सामाजिक सञ्जालमा post, share, like, repost, live streaming, subscribe, comment, tag, hashtag वा मेन्सन गर्नु हुँदैन भनेको छ। त्यस्तै उपदफा 2 विपरीतको कार्य गर्ने सामाजिक सञ्जाल प्रयोगकर्तालाई विभागले 5 लाखसम्म जरिवाना गर्न सक्नेछ भनेको छ। र उपदफा 3 बमोजिम जरिवाना गर्नु अघि सामाजिक सञ्जाल प्रयोगकर्तालाई सफाई पेश गर्ने मौका दिनुपर्नेछ भनेर। विभागले तपाईँको जरिवाना त गर्न सक्छ, तर जरिवाना गर्नुभन्दा पहिला तपाईँको जो प्रयोगकर्ता हो उसलाई पनि सफाई पेश गर्ने मौका पनि दिनुपर्छ भनेको छ। अब कसुर र सजायतिर म गएँ। अनुमति पत्र नलिई वा रोक लगाएको सामाजिक सञ्जाल प्लेटफर्म सञ्चालन गर्नु नहुने भनेको छ।
कसैले दफा 3 बमोजिम अनुमति पत्र नलिई वा दफा 9 बमोजिम सञ्चालन गर्न रोक लगाएको प्लेटफर्महरू सञ्चालन गर्न वा गराउनु हुँदैन भनेको छ। यो चाहिँ प्लेटफर्म सञ्चालकको लागि भयो। उपदफा 1 विपरीत प्लेटफर्म सञ्चालन गर्ने वा गराउने व्यक्तिलाई 25 लाख रुपियाँसम्म जरिवाना हुनेछ भनेको छ। अब अर्को भनेको राष्ट्रिय हित प्रतिकूल हुने कार्य गर्न नहुने भनेको छ। कसैले नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रिय सुरक्षा, राष्ट्रिय एकता, स्वाधीनता, स्वाभिमान वा राष्ट्रिय हित वा सङ्घीय इकाइ बीचको सुसम्बन्धमा प्रतिकूल असर हुने गरी वा वर्गीय, जातीय, धार्मिक, सांस्कृतिक, क्षेत्रीय, साम्प्रदायिक र यस्तै अरू कुनै आधारमा घृणा वा द्वेष उत्पन्न हुने कुनै काम गर्न वा गराउन वा विभिन्न जात जाति वा सम्प्रदाय बीचको सुसम्बन्धमा खलल पार्ने विषयमा सामाजिक सञ्जालमा प्रसार गर्नु हुँदैन भनेको छ। जस्तो देशको अखण्डताको कुरा भयो या जातीय, धार्मिक, सांस्कृतिक कुराहरू भयो या तपाईँको यो हाम्रो संविधानले तिनवटा जुन सरकार भनेको चाहिँ तिनीहरूको बिचको सङ्घीय इकाइ बिचको सुसम्बन्धको कुराहरू भयो, यिनीहरूको बारेमा तपाईँको खलल पार्ने विषय सामाजिक सञ्जालमा प्रसार गर्नु हुँदैन भनेको छ। अब यो उपदफा 1 बमोजिमको कसुर गर्ने वा गराउने व्यक्तिलाई 5 वर्षसम्म कैद वा 5 लाख रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ भनेको छ। अर्को भनेको साइबर बुलिङ गर्न नहुने भनेको छ। कसैले सामाजिक सञ्जालको प्रयोग गरी साइबर बुलिङ गर्नु हुँदैन भनेको छ। यस दफाको प्रयोजनको लागि साइबर बुलिङ भन्नाले कसैले इन्टरनेट जडान भएको डिजिटल उपकरणको माध्यमबाट सामाजिक सञ्जालको प्रयोग गरी साइबर स्पेसमा गलत वा हानिकारक वाक्य, शब्द, अक्षर, चिन्ह, चित्र, तस्बिर, स्केच, फोटो, अडियो, भिडियो, श्रव्य दृश्य, सङ्केत वा सन्देश पठाउने, पोस्ट गर्ने, यहाँ नोट गर्नु है, पोस्ट गर्ने, सेयर गर्ने वा सोही कार्यबाट कसैलाई सताउने, तर्साउने, धम्काउने, लज्जित गराउने, अपमान गर्ने, मानमर्दन गर्ने वा अफवाह फैलाउने गरी आवाजको नक्कल गर्ने जस्ता कार्य सम्झिन्छ भनेर यिनीहरू चाहिँ साइबर बुलिङ गर्नु भएन भन्ने कुरा भएको छ। र उपदफा 1 बमोजिमको कसुर गर्नेलाई 2 वर्षसम्म कैद वा 3 लाख जरिवाना वा दुवै सजाय हुनेछ भनेको छ। त्यस्तो अर्को भनेको साइबर स्टकिङ गर्नु हुँदैन भनेर भनेको छ। कसैले सामाजिक सञ्जालको प्रयोग गरी साइबर स्टकिङ गर्न वा गराउनु हुँदैन भनेको छ। यस दफाको प्रयोजनको लागि साइबर स्टकिङ भन्नाले कसैले इन्टरनेट प्रविधिको प्रयोग गरी कसैलाई झुट्टा आरोप लगाउने, धम्की दिने, जालसाजी गर्ने, दुर्व्यवहार गर्ने, निगरानी गर्ने, व्यक्तिगत गोपनीयता भङ्ग गर्ने, बारम्बार अनावश्यक सन्देश पठाउने, गोप्य जानकारी खुलासा गर्ने या व्यक्तिगत सूचना खतरा पुर्याउने कार्य गरी कसैलाई हैरानी दिएमा साइबर स्टकिङ सम्झनु पर्छ भनेर भनेको छ। उपदफा 1 बमोजिम कसुर गर्नेलाई 3 वर्ष कैद वा 5 लाख रुपियाँसम्म जरिवाना। अघि 2 वर्ष कैद वा 3 लाख भनेको थियो भनेदेखि साइबर स्टकिङमा चाहिँ 3 वर्ष कैद वा 5 लाख जरिवाना भनेको छ। अब भनेपछि पहिलोमा हाम्रो साइबर बुलिङको कुरा आयो भने दोस्रोमा साइबर स्टकिङको कुरा आयो, तेस्रोमा कसैको आइडी तथा सूचना ह्याक गर्नु नहुने भनेर 21औं दफामा कसैले सामाजिक सञ्जालको प्रयोग गरी कसैको आइडी तथा सूचना ह्याक गर्नु हुँदैन। अब ह्याक भन्नाले कसैको कम्प्युटर प्रणाली वा सामाजिक सञ्जालको पासवर्ड वा सिरियल नम्बर क्र्याक गरी त्यस्तो कम्प्युटर प्रणाली वा सामाजिक सुरक्षाको गुप्त सङ्केत, पासवर्ड वा सिरियल नम्बर चोरी गरी त्यस्तो कम्प्युटर प्रणाली वा सामाजिक सञ्जालमा अनधिकृत रूपमा पहुँच प्राप्त गरी तथ्याङ्क भण्डारणमा हस्तक्षेप गर्ने कार्य सम्झिनु पर्नेछ। भनेपछि तपाईँको सिरियल नम्बर या पासवर्ड्सहरूलाई युज गर्ने भन्ने हिसाबले भनिएको छ। यसमा चाहिँ 3 वर्षसम्म कैद वा 15 लाख रुपियाँसम्म जरिवाना वा दुवै भनेको छ। अब यसमा अझै बढाइएको छ हाम्रो, कसैको आइडी या सूचना ह्याक गरिएको छ भनेदेखि चाहिँ 3 वर्षसम्म कैद वा 15 लाखसम्म जरिवाना भनेको छ। अर्को चाहिँ हाम्रो फिसिङ वा इम्पोस्टर स्क्याम भनेको छ यसमा। अब यसमा फिसिङ भन्नाले विद्युतीय सञ्चार माध्यमबाट कुनै कुरा सत्य हो भन्ने विश्वासमा पारी कुनै व्यक्तिको युजर नेम र password, credit card number, bank account जस्ता संवेदनशील सूचना प्राप्त गर्ने सम्झिनुपर्छ। तपाईँहरूलाई कहिले मेल आउँछ कि तपाईँको यो पठाइदिनुहोस् भनेर या कुनै मेसेन्जर्सहरूमा आउँछ, त्यसलाई हामी फिसिङ भन्छौँ। इम्पोस्टर्स इम्पोस्टर स्क्याम भन्नाले कुनै व्यक्तिको अरू कसैबाट पैसा वा व्यक्तिगत विवरण चोर्ने उद्देश्यले फोन वा इमेल वा विद्युतीय उपकरण वा प्रणालीद्वारा आफू चिन्जान भएको वा विश्वास गर्ने योग्य व्यक्ति भएको भन्ने विश्वास पारी उपहार वा पुरस्कार पठाउने, व्यक्तिगत पासवर्ड र संवेदनशील जानकारी लिएर पछि कुनै रकम माग गर्ने कार्य सम्झिनुपर्छ भने इम्पोस्टर स्क्याम भनेको म कृष्ण हुँ भनेर कसैले तपाईँलाई एकदम विश्वास दिलाएर तपाईँसँग डिटेल्स लिने भन्ने हिसाबको भयो। यसमा कसुरमा चाहिँ तपाईँको 3 वर्षसम्म कैद वा 15 लाखसम्म जरिवाना वा दुवै सजाय भन्ने छ। माथिको जस्तै तपाईँको जसरी हाम्रो आइडी ह्याकको थियो त्यसरी नै फिसिङ वा इम्पोस्टर स्क्याममा पनि 3 वर्षसम्म कैद र 15 लाख जरिवाना भनेको छ। अर्को भनेको सेक्सटोर्सन वा एक्सटोर्सन भनेको छ। यसमा सेक्सटोर्सन वा एक्सटोर्सन भन्नाले कसैले नितान्त व्यक्तिगत तथा निजी तस्बिर, अडियो वा भिडियो सामाजिक सञ्जालको प्रयोग गरी सार्वजनिक गर्ने वा कसैसँग सेयर गर्ने, धम्की दिई यौन शोषण, आर्थिक लाभ वा हिंसाका लागि बाध्य पार्ने कार्य सम्झिनु पर्नेछ भनेको छ। एक्सटोर्सन भन्नाले कसैले कुनै व्यक्तिलाई सामाजिक सञ्जालको प्रयोग गरी निज वा अरू कसैलाई कुनै क्षति पुर्याउने डर त्रासमा पारी निजबाट बैमानीपूर्वक आफ्नो वा अरू कसैको लागि कुनै लाभ उठाएमा त्यस्तो लाभ उठाउने नियतले कुनै काम गराउने कार्य सम्झिनुपर्छ भनेको छ। यसमा पनि 3 वर्ष कैद वा 15 लाख जरिवाना भनेको छ। हामीले माथिबाट हेर्दै जाँदाखेरि तपाईँको सबभन्दा पहिला त राष्ट्रिय हितको प्रतिकूलमा भयो भनेदेखि तपाईँको 5 लाख वर्ष 5 वर्षसम्म कैद वा 5 लाख जरिवाना भनेको छ। साइबर बुलिङमा 2 वर्ष कैद वा 3 लाख जरिवाना भनेको छ। साइबर स्टकिङमा 3 वर्ष कैद वा 5 लाख जरिवाना भनेको छ। आइडी ह्याककोमा 3 वर्ष कैद र 15 लाख जरिवाना भनेको छ। फिसिङ वा इम्पोस्टर स्क्याममा पनि 3 वर्ष कैद वा 15 लाख जरिवाना भनेको छ। सेक्सटोर्सन वा एक्सटोर्सनमा 3 वर्ष कैद वा 15 लाख जरिवाना नै भनेको छ। अरू भनेको तपाईँको विभत्स तस्बिर वा अडियो भिडियो पोस्ट गर्ने वा सेयर गर्न नहुने भने कसैले सामाजिक सञ्जालमा विभत्स तस्बिर वा अडियो वा भिडियो पोस्ट वा सेयर गर्नु हुँदैन भने त्यहाँ सेयर पनि भनेको छ है। उपदफा बमोजिम गर्ने कसुर गर्नेलाई 3 महिनासम्म कैद वा 50,000 रुपियाँसम्म जरिवाना वा दुवै हुन सक्छ भनेको छ। अश्लील, मिथ्या वा भ्रामक विषयवस्तु प्रसार गर्न नहुने भनेर कसैले सामाजिक सञ्जालको प्रयोग गरी अश्लील शब्द, तस्बिर, सङ्केत, भिडियो, अडियो, मिथ्या वा भ्रामक सूचना प्रसार गर्न, त्यस्तो सूचनाको दुष्प्रचार वा तोडमरोड वा कमेन्ट गर्न प्रसार गर्नु हुँदैन। यस्तो गर्ने कसुरलाई 2 वर्षसम्म कैद वा 3 लाख रुपियाँसम्म जरिवाना भनेको छ। अर्को भनेको डिप फेक अडियो अपलोड वा प्रसार गर्न नहुने भने डिप फेक भिडियो भन्नाले आर्टिफिसियल इन्टेलिजेन्सको प्रयोग गरी कुनै व्यक्तिको अनुहार, आवाज वा हावभावलाई नक्कल वा प्रतिस्थापन गरी गलत सूचना प्रवाह गरी अश्लील फैलाउने वा चरित्र हत्या गर्ने काम सम्झिनुपर्छ भनेको छ। यसमा चाहिँ 2 वर्षसम्म कैद सजाय वा 3 लाख रुपियाँसम्म जरिवाना वा दुवै सजाय भनिएको छ। बेनामी वा छन्दवेशी पहिचान बनाउने वा प्रयोग गर्न नहुने भनेको छ। कसैले सामाजिक सञ्जालबाट बेनामी वा छन्दवेशी, छन्दवेशी भन्नाले फेक आइडी, पेज, समूह वा अरूको नामबाट पहिचान सृजना गर्ने, त्यस्तो बेनामी वा छन्दवेशी पहिचान मार्फत विषयवस्तु उत्पादन गरी पोस्ट वा सेयर गर्न, अरूको विषयवस्तु सेयर गर्न, कमेन्ट वा कल गर्न कार्य गर्नु हुँदैन भनेको छ। उपदफा 1 बमोजिमको कसुर गर्नेलाई 3 महिनासम्म कैद वा 50,000 रुपियाँसम्म जरिवाना भनेको छ। अनि कसैले या वा दुवै सजाय पनि हुन सकिन्छ भनेको छ। कसैले प्लेटफर्ममा व्यक्तिगत वा सामूहिक रूपमा छन्दवेशी स्थायी वा अस्थायी समूह, पेज वा अन्य कुनै प्रकारको आइडी खोली नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता खलल पुग्ने वा राष्ट्रिय हितको प्रतिकूल हुने गरी गलत भ्रामक सूचना सम्प्रेषण गर्नु हुँदैन भनेको छ। र यो गर्यो भने चाहिँ 5 वर्ष कैद वा 15 लाख रुपियाँसम्म जरिवाना वा दुवै हुन सक्ने भनेर भनेको छ। यसबाहेक यो जुन माथि भनेको हिसाबले भन्दा नि थप सजाय पनि हुन सक्छ। कसैले सामाजिक सञ्जालको प्रयोग गरी प्रचलित कानुन बमोजिम कसुर हुने कार्य गरेमा वा त्यस्तो कसुर गर्न दुरुत्साहित गरेमा प्रचलित कानुन बमोजिम हुने सजायमा 1 वर्षसम्म थप कैद सजाय हुनेछ भनेको छ। अब यस ऐन बमोजिमको कुनै कसुर एक पटकभन्दा बढी गर्ने कसुरदारलाई पटक्कै पछि त्यस्तो कसुरमा हुने सजाय दोब्बर सजाय हुनेछ भनेको छ।
बालबालिकाहरूको बारेमा भनेको छ, सार्वजनिक पद धारण गर्ने व्यक्तिको बारेमा भनेको छ। सार्वजनिक पद धारण गरेको वा राज्य कोषबाट सुविधा लिएको कुनै व्यक्तिले यस ऐन बमोजिम कसुर हुने काम गरेमा त्यस्तो कसुरदारलाई यस ऐन बमोजिम हुने सजायमा 50% सम्म थप सजाय भनेको छ। बालबालिकाको प्रयोग गरी यस ऐन बमोजिमको कसुर हुने कार्य गरेमा 1 वर्षसम्म थप सजाय भनेको छ। अब यसमा अरू कुरामा मैले त्यति नगइकन यसमा वादी भनेको चाहिँ नेपाल सरकारलाई मानिने भनेको छ। यस परिच्छेदको बमोजिम कसुर हुने मुद्दा मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को अनुसूची 1 मा समावेश भएको मानिन्छ भनेपछि यसलाई फौजदारी कार्यविधिबाट गर्ने भनेको छ। र हदम्याद कसरी गरेको छ भनेदेखि सामाजिक सञ्जालको प्रयोग गरी कसैले यस ऐन विपरीतको कसुर हुने कार्य गरेमा त्यस्तो कार्यबाट मर्का पर्ने व्यक्तिले कसुर भए गरेको थाहा पाएको मितिले 3 महिनाभित्र उजुरी गर्नुपर्नेछ भनेको छ। अब यसमा चाहिँ तपाईँको उजुरीको भरमा मात्रै हाम्रो उ गर्ने भनेर भनेको छ, के अरे फौजदारी मुद्दा लाग्ने भनेको छ। सामाजिक सञ्जालको प्रयोग गरी कसैले यस ऐन विपरीतको कसुर हुने कार्य गरेमा त्यस्तो कार्यकोबाट मर्का पर्ने व्यक्तिले कसुर भए गरेको थाहा पाएको मितिले 30 महिनाभित्र उजुर गर्नुपर्नेछ भनेको छ। र पुनरावेदनको पनि कुराहरू यसमा लेखेको छ। यसरी तपाईँको यसमा यसको डिटेल मैले जुन अहिले पेश भएको छ विधेयक, त्यसको लिङ्क मैले हजुरहरूको यहाँ भिडियोमा हालिदिएको छु। यसमा हजुरहरूले पढ्न सक्नुहुन्छ। र मैले अहिले चाहिँ विस्तृत रूपमा अलिकता ओभरभ्यूको हिसाबले के गर्दाखेरि कति सजाय भनेर हेर्दाखेरि चाहिँ 3 लाखदेखि 3 वर्ष सजाय र 15 लाखसम्म जरिवाना भनेर व्यक्तिगत रूपमा छ भनेदेखि तपाईँको संस्थागत रूपमा 50 लाखसम्म जरिवानाको व्यवस्था गरिएको रहेछ यसमा। अब यसको विस्तृत विवरण हेर्नलाई चाहिँ हजुरहरूले यो उसमा गएर हेर्न सक्नुहुन्छ। हस्, धन्यवाद सबैजनालाई।